नमस्कार, कार्यक्रममा हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या, समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा हामीले धेरै अगाडिदेखि सुन्दै आएको जो मान्छे अलिकति वृद्ध छ उसमा मात्र दम हुन्छ भन्ने जुन एक खालको हाम्रो भनाइ थियो, त्यो अलिकति परिवर्तन भएर अहिले बालबालिकाहरूमा पनि दम देखिन थालेको छ। यो किन देखिन थालेको छ, के कारणले देखिन्छ र हामीले कसरी समाधान गर्न सक्छौँ, कसरी यसको पहिचान गर्ने भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते। हजुर,
डाक्टर साहब, हामीले अब पहिला पहिला अलिकति सास फेर्न गाह्रो भयो होइन, दम चाहिँ प्राय बुढाबुढीलाई हुन्छ भन्ने सुन्दै पनि आएका थियौँ। तर अहिले पछिल्लो समय चाहिँ बालबालिकाहरूमा पनि यो दमको समस्या चाहिँ अलिकति बढेको हो कि जस्तो देखिन्छ। के कारणले चाहिँ बालबालिकामा दम देखिरहेछ? कार्यक्रममा यसबाट सुरुवात गरौँ।
दमको चाहिँ अब हामीले चाहिँ पहिलेदेखि हेऱ्यौँ भने दम पहिला हामीले 1980को दशकमा भएका अध्ययन अनुसन्धानमा पनि बालबालिकाको दम चाहिँ राम्रै नम्बरमा थियो, 6-7% सम्म थियो भन्ने नै थियो। अब एउटा धेरै जसोलाई दम भन्ने बित्तिकै बालबालिकामा उही बुढाबुढीमा हुने स्यास्या हुनेको बिमारी सोचिँदो रहेछ। बालबालिकाको दम चाहिँ बुढाबुढीको दमभन्दा फरक नै हुन्छ। बालबालिकाको दममा बुढाबुढीको दम जस्तो सधैँ बिरामी हुने पनि हुँदैन, उनीहरू बिरामी हुने निको हुने, बिरामी हुने निको हुने हुन्छ। त्यसकारणले अब हामीले के भन्न सक्छौँ भन्दा बालबालिकाको दम पहिलेदेखि थियो, अहिले चाहिँ बढेको छ। अहिले हामीले चाहिँ जस्तो बजारीकरण धेरै भएको छ हैन, अर्बनाइजेसन भन्छ, प्लान्ट छैन, धुलो धुवाँ धेरै छ, गाडीहरू धेरै छन्, त्यस कारणले अनि खानपानमा पनि चेन्ज भएको छ बच्चाहरूको। पहिले बजारको खानेकुरा धेरै खाने, प्रिजर्भेटिभ भएको खानेकुरा धेरै, यी सबैले गर्दाखेरि चाहिँ दमको समस्या चाहिँ अलिक बढेको छ। पहिला पनि थियो, अहिले अलिक बढेको छ, यो कुरा बुझ्नु पर्यो। अर्को कुरा भनेको फेरि बुढाबुढीको दम चाहिँ खालि एक प्रकारको हुन्छ भने बच्चाको दम चाहिँ फरक हुन्छ। बच्चाको दम चाहिँ ब्रोन्कियल एजमा भन्ने दम हुन्छ, जसमा चाहिँ हामी सधैँ बिरामी हुँदैनौँ, हुने छोड्ने हुने छोड्ने हुन्छ। यदि बुढाबुढीलाई अथवा हाम्रो वयस्क मान्छेलाई पनि दम जुन एजमावाला दम भएको छ भने हुने त्यही हो, सन्चो हुने फेरि बिमारी हुने, सन्चो हुने बिरामी हुने। अर्को दम चाहिँ जुन बुढेसकालमा दम हुन्छ, सधैँभरि सास फ्याँफ्याँ गर्ने, गाह्रो हुने, त्यो चाहिँ अर्को सिओपिडी प्रकृतिको दम भयो। त्यस कारणले गर्दाखेरि दम चाहिँ ठुलो मान्छे र बच्चामा चाहिँ फरक हुन्छ।
बार बार कसैलाई रुगा लागिरहेछ, खोकी लागिरहेछ भने त्यो हामीले दम भएको मान्न सक्छौँ कि सक्दैनौँ डाक्टर साहब?
होइन, अब रिपिटेडली एकदम बार बार रुगा लाग्ने अनि खोकी लाग्ने धेरै नै भइरहेको र बालबालिकाको चाहिँ आफ्नो स्कुल जाने, खानपान सबै कुराहरू डिस्टर्ब भएको छ भने दम हो कि भनेर सोच्नुपर्छ। र दममा चाहिँ खोकी मात्रै भन्दा नि हामीले के भन्छौँ भन्दा भेरिएबल रेस्पिरेटरी सिम्टम्सको धेरै थरी चाहिँ सिम्टमहरू हुन्छन्। खोकी लाग्ने, दौड्दा खेल्दा कुद्दा पनि स्यास्या हुने, खोक्ने, घ्यार घ्यार हुने, कहिलेकाहीँ सास फेर्न गाह्रो जस्तो हुने, ती सबै कुराहरू चाहिँ दमका लक्षण हुन्। के भन्छ, आउने जाने आउने जाने भयो भने हुन्छ। त्यही भएर लामो समयको खोकी वा बार बार हुने खोकी चाहिँ दम हुनसक्छ भनेर चाहिँ जाँच पडताल गर्न चाहिँ आवश्यक हुन्छ।
4 वर्ष 5 वर्षको बच्चाले चाहिँ मलाई यहाँ दुख्यो होइन, मलाई गाह्रो भयो भन्न सक्ला। तर आजकल भर्खर जन्मेका शिशुहरू, 2-3 महिनाका शिशुहरू पनि एकदमै धेरै रुगा लागिरहने, अब घ्यार घ्यार गरिरहने हुन्छ। डाक्टर साहब, उनीहरूलाई नि दम भएको त्यो अभिभावकले चाहिँ कसरी थाहा पाउने?
त्यसमा चाहिँ रिपिटेड घ्यार घ्यार होइन, बार बार हुने घ्यार घ्यार भनेको चाहिँ अब खास दुई थरी घ्यार घ्यार हुन्छ। एउटा नाक बन्द भएर हुने घ्यार घ्यार, एउटा छातीको घ्यार घ्यार। नाक बन्द भएको घ्यार घ्यार चाहिँ घुरे जस्तो हुने हो। अब छातीको घ्यार घ्यारमा चाहिँ यदि त्यो घ्यार घ्यार बार बार भएको छ, घ्यार घ्यारसँगै सास पनि अलिकति छिटो छिटो चलेको, कोखा हानेको, सास फेर्न गाह्रो जस्तो गर्छ नि बच्चाहरूले, त्यस्तो भएर रिपिटेड घ्यार घ्यार भएर सास फेर्न गाह्रो भयो भने चाहिँ हामीले दम भनेर मान्ने त्यही नै हो। सानो बच्चामा पनि दम चाहिँ हुन्छ। दमको समस्या के भने रुगा लाग्दाखेरि ख्यार घ्यार हुने र स्यास्या हुने हो सानो बच्चामा। तर यति भन्दा भन्दै धेरै साना बच्चाहरूमा दम भन्दा भन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ। जति बालबालिकाहरू सानो उमेरमा घ्यार घ्यार लिएर आउँछ नि बार बार, अरू कुनै समस्या पो छ कि, दमभन्दा अरू पनि त श्वास प्रश्वास समस्याहरू हुन्छ, त्यो हो कि भनेर हामीले जाँचेर हेरेपछि अरू केही छैन, दम नै हो भनेर डायग्नोसिस गर्ने चाहिँ एकदम पद्धति हुन्छ।
त्यसलाई चाहिँ हामीले अलिक फरक ढङ्गले हेर्छौँ। यद्यपि साना बालबालिकाहरूमा पनि दम हुन्छ र दमको लक्षण चाहिँ हजुरले भने जस्तै बेला बेलामा रुगा लाग्ने, रुगा लागेपछि घ्यार घ्यार हुने, स्याहाँ स्याहाँ हुने हुन्छ।
ठुला मान्छेहरूलाई एकचोटि दम देख्यो भने अब जीवनभर नै भइरहन्छ भनिन्छ होइन डाक्टर साहब, तर यो सानो बालबालिकामा देखेको दम चाहिँ यसले पछिसम्म पनि देखिरहने हुन्छ कि होइन? हामीले समयमै त्यसको पहिचान गरेर उपचार गऱ्यौँ भने त्यो निर्मूल हुन्छ के हुन्छ डाक्टर साहब?
जुन बालबालिकामा हुने दम र ठुलो मान्छेमा हुने दममा चाहिँ जुन ब्रोन्कियल एजमामा पनि थोरै फरक छन् है। जुन बालबालिकाहरूलाई जुन आस्थमा या आजमा या जुन बाल दम भन्छौँ हामीले, जुन दम चाहिँ एकदम छिटो सुरु भएको छ, जुन चाहिँ खालि रुगा लाग्दा मात्रै हुन्छ, रुगा नलागेको बखतमा समस्या हुँदैन भने त्यस्तो बालबालिकाहरूको 5 देखि 6 वर्षमा गएर सिम्टम एकदम कम हुने र कहिलेकाहीँ हराउने पनि हुन्छ। तर ठुलो मान्छेमा चाहिँ त्यस्तो हुँदैन। अब ठुलो बालबालिकाहरू जसमा चाहिँ हजुरको रुगा लाग्दा बाहेक पनि साह्रो हुन्छ, अरूमा पनि खोकी लाग्ने स्याहाँ स्याहाँ हुन्छ भने त्यो चाहिँ दम बच्चा बच्चीहरूलाई एक हिसाबले भन्दा यो बिमारी चाहिँ सधैँ छ भनेरै मान्नुपर्छ। तर दममा चाहिँ एउटा कुरा के भन्छ भने बिमारी हुनु र औषधि लगाउनु चाहिँ सिनोनिमस होइनन्। आस्थमाको बिरामी त छ भनेर मान्नुपर्छ, तर त्यो चाहिँ लक्षणको आधारमा चाहिँ हामीले उपचार गर्छौँ केही समय अनि राम्रो नभइन्जेल। त्यस कारणले गर्दा दम चाहिँ एउटा लामो नै बिमारी हो, क्रोनिक बिमारी हो, लामो समय चल्छ। बच्चालाई जे कुराले गाह्रो गर्छ त्यसबाट चाहिँ जोगाउँदै जानुपर्छ भन्ने कुरा पनि सोच्नुपर्छ र आवश्यक परेको अवस्थामा चाहिँ औषधिहरू पनि अलिक समय चाहिँ प्रयोग गर्नुपर्छ भनेर नै बुझ्न राम्रो हुन्छ।
कतिपय बालबालिकाहरूलाई अलिकति रुगा लाउने बित्तिकै एन्टिबायोटिकहरू खुवाउने होइन, मेडिकलहरूतिरबाट लाने, अनि अलि लामो समयसम्म पनि निको नभएपछि मात्र अस्पताल लाने धेरै अभिभावकहरू छन्। त्यस्तो हुँदा चाहिँ त्यो हामीले सुरुमै पहिचान भएन भने पछि अलिकति धेरै रिस्क हुने जोखिम कतिको हुन्छ डाक्टर साहब?
बालबालिकाहरूलाई धेरै रुगा र खोकी लाग्दा एन्टिबायोटिक खुवाउने चलन छ, खोकीको औषधि खुवाउने चलन छ। त्यो चाहिँ बालबालिकाहरू आफ्नै लागि पनि घातक हो र समाजको लागि पनि एन्टिबायोटिक जुन रेजिस्टेन्स पछि साँच्चीकै बिरामी हुँदा औषधिले काम नगर्ने एउटा चाहिँ समस्या हुन्छ। यो संसारमा अहिले हामी जस्तो विकासोन्मुख देशहरूमा यो एकदमै ठुलो स्वास्थ्य समस्या हो। अत्यावश्यक एन्टिबायोटिकको प्रयोगभन्दा ठुलो स्वास्थ्य समस्या अब बिस्तारै हामीले अर्को फेस गर्दैनौँ जस्तो। त्यसकारणले हामीले त्यसलाई चाहिँ अब रोक्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ यदि हजुरको बालबालिकाहरूलाई दमको समस्या हो र हजुरले उपचार गर्नु भएन भने लङ एट्याकको कन्सेप्ट हुन्छ आजकल। त्यो भनेको हरेकचोटि बिमारी हुँदा फोक्सोलाई के असर गर्छ, निको भएर त जान्छ तर फोक्सोलाई असर गर्छ। अर्को जस्तो 3 चोटि बाबुकोलाई चाहिँ भर्ना हुनु पर्यो अट्याक आएर स्याहाँ स्याहाँ भएर भने त्यो निको भएर आफै छोड्दैन, त्यसले केही न केही शरीरलाई श्वास नलीलाई असर गरेर जान्छ भन्ने चाहिँ एउटा सिद्धान्त छ अहिले। त्यस कारणले गर्दाखेरि दमको समयमा पहिचान गरेर निदान गरेर अनि त्यसको उपचार गर्न चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ।
कहिलेकाहीँ के हुन्छ भने हस्पिटलमै पनि अब हामी बालबालिका सम्बन्धी नै डाक्टरलाई देखाउँदा पनि एकचोटि जाँदा एक थरी औषधि दिने, अर्कोचोटि जाँदा फेरि अर्को थरी औषधि दिने होइन, अनि त्यो अलि निको नभएपछि लास्टमा मात्र हेर्ने चलन छ नि डाक्टर साहब। यो चाहिँ यो अहिले पछिल्लो चरण चाहिँ पहिला नै यो पनि हो कि भनेर दमको बारेमा पनि जाँच गर्ने हो भने त्यस्तो चलन चाहिँ बढाएको छ कि छैन?
बिस्तारै त बढेको छ। अब हजुरले भनेको कुरामा हामी सबै मेडिकल पर्सनलहरूले पनि यसलाई चाहिँ म आफै हामी सबैजनाले यसलाई एक्सेप्ट गर्नुपर्छ कि हामी कहाँ घरिघरि बिरामी भएर बच्चा आइराख्यो भने चाहिँ हामीले घरिघरि न्युमोनिया भनेर औषधि चलाउने, एन्टिबायोटिक दिने गर्न चाहिँ उचित होइन। कहिलेकाहीँ अब बुवा आमाहरूको कन्सेप्टहरू, उहाँको धारणाहरूलाई परिवर्तन गर्न नसकेर पनि कतिपय डाक्टर साहबहरूले दम हो भनेर भन्न सकिरह हुनुहुन्न है। तर हाम्रो काम चाहिँ हजुरहरूलाई पेरेन्ट्सहरूलाई भन्ने नै हो, उहाँहरूलाई सही सुझाव दिने, सही इन्फर्मेसन दिने हो। त्यस कारणले हामीले गर्नै पर्छ यो। र एउटा कुरा के छ भन्दा घरिघरि हुने श्वास प्रश्वासको समस्या, खोकी लाग्ने, स्याहाँ स्याहाँ हुने समस्या, यो निमोनिया भन्दा पनि दमकै समस्या हो। निमोनिया हुन त अरू पनि हुनुपर्छ, बच्चा चाहिँ राम्ररी बढेको छैन, बच्चालाई अरू समस्या छन् भने घरिघरि निमोनिया हुनसक्छ। होइन भने एउटा हेल्दी बच्चालाई, एउटा स्वस्थ बच्चालाई चाहिँ घरिघरि निमोनिया हुने भन्ने कुरा चाहिँ हुँदैन। त्यो घरिघरि भइरहेको चाहिँ दमकै एउटा चाहिँ समस्या हो भनेर हामीले पनि बुझ्नु पर्यो र हामीले हामी कहाँ आउने बुवा आमाहरूलाई पनि बुझाउनु पर्यो। होइन भने के हुन्छ त भन्दा मैले यति बालबालिका भेट्छु, एक महिनामा 3 चोटिसम्म अस्पताल भर्ना भएको छन्। अस्पताल भर्ना हुनु भनेको बच्चालाई कति गाह्रो कुरा हो।
बच्चालाई दुःख, अस्पताल जानु पर्यो, खर्चमाथि खर्च, बच्चा सिरियस हुन्छ, बुवा आमाहरूलाई काम बिग्रिने, अनि बच्चा बिमारी भएपछि एउटा हुने स्ट्रेस, सबैलाई चाहिँ कसरी चाहिँ कम गर्ने त भन्दाखेरि दम हो कि होइन भनेर निदान गर्ने, दम हो भने दमको उपचार गर्ने, दम होइन भने घरिघरि लाग्ने रुगाखोकीको कुनै पनि औषधि छैन दुनियाँमा, त्यसलाई सम्झाउने बुझाउने। यो पार्ट चाहिँ मलाई लाग्छ हामीले पनि गर्नुपर्छ। र चाहिँ आमा बुवाहरूको तर्फबाट पनि फेरि दम भन्ने बित्तिकै तर्सिने ढलिदिनुहुन्छ कति पेरेन्ट्सहरू, त्यो पनि होइन। दमको बारेमा अरूभन्दा अरू बुझ्न खोज्ने र दम हो भने मेरो बाबुको उपचार पद्धति यसमै ढाल्नुपर्छ भनेर बुझ्नु चाहिँ आमा बुवाहरूको पनि चाहिँ ड्युटी छ। भने चाहिँ यो दुवैतिर चाहिँ हामीले चाहिँ अलिकति आफ्नो कामहरू ड्युटी पुरा गऱ्यौँ भने चाहिँ बालबालिकाहरूलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
पहिलादेखि नै सुन्दै आएका थियौँ अलिकति चिसो मौसममा चाहिँ होइन मान्छेलाई अलिकति दमले च्याप्छ, गाह्रो हुन्छ श्वास प्रश्वास लिनलाई भनिन्छ। तर बालबालिकालाई चाहिँ ठ्याक्कै नै दम नै हुने चाहिँ केही रिजन त होला नि डाक्टर साहब?
दमको कारणहरू हेर्ने हो भने यसलाई हामीले जहिले पनि मल्टिफ्याक्टोरियल भन्छौँ।
हजुर।
धेरै फ्याक्टरहरू, धेरै कुराको सबै मिलेर जुन इफेक्ट आएर दमको लक्षण आउने हो। त त्यसको सुरुवात किन हुन्छ त भन्दा हामीले हेऱ्यो भने चाहिँ एउटा चाहिँ जेनेटिक फ्याक्टर हुन्छ। एउटा घरमा एउटालाई दम छ भने धेरैजनालाई दमको लक्षण हुने हुन्छ, त्यो चाहिँ जेनेटिक फ्याक्टर। त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर, धुलो धुवाँ होइन, त्यसपछि गएर चिसो कुराहरूले पनि गर्छ। थर्ड भनेको इन्फेक्सन्स, भाइरल इन्फेक्सन, जुन बाबु नानीहरूलाई बच्चा हुँदाखेरि धेरै भाइरल इन्फेक्सन हुन्छ, उनीहरूलाई दमको लक्षण पनि धेरै आउँछ, दम धेरै हुन्छ। त्यसपछि गएर हजुरको पल्युसन, यो जुन वायु प्रदूषणमा हामी चाहिँ बस्छौँ, बच्चाहरूलाई दम धेरै हुन्छ। खानपानको कुरा आउँछ हेर्नु, खानपानमा बच्चाहरूको चाहिँ एकदम बजारको खानेकुरा खाने, एकदम रिफाइन्ड जुन हुन्छ नि, चाहिँ एकदम प्रोसेस्ड खानेकुरा खाने बालबालिकाहरूलाई पनि दम चाहिँ धेरै हुन्छ। भनेको सबै मिलेर चाहिँ सबैको असरको रूपमा चाहिँ सास नलीहरू साँगुरो हुने, घ्यार घ्यार हुने हुन्छ, त्यसलाई नै हामीले दम भनेर बुझ्ने हो। अब यो दम भनेपछि के हुन्छ भन्दा चिसो मौसम भए पनि तातो मौसम भए पनि दम छ भनेपछि त छ भनेर बुझ्नु पर्यो। तर चिसो मौसममा चाहिँ के हुन्छ भन्दा चिसो मौसमलाई चाहिँ बाबु नानीहरूको दम चाहिँ गाह्रो गराउँछ, किनभने चिसो आफैमा एउटा ट्रिगर भन्छौँ हामीले, त्यसले गर्दाखेरि चाहिँ दमको लक्षण बढ्ने। अर्को चिसो मौसममा भाइरल इन्फेक्सन पनि धेरै हुन्छ, त्यसले पनि दमलाई चाहिँ असर गर्छ। त्यस कारणले चिसो मौसममा अलिकति केयर गर्नुपर्ने ठुलो कुरा हो। हामीले पहिला भन्थ्यौँ नि चिसो मौसममा बच्चालाई न्युमोनिया हुन्छ, चिसो मौसममा न्युमोनिया हुन्छ, खासै भने चिसो मौसममा हुने भनेको दमको एट्याक हो है। चिसो मौसम भएपछि के हुन्छ, बच्चाहरूलाई घ्यार घ्यारको समस्या धेरै हुन्छ। पहिला हामीले बुझेकै त्यही थियो कि घ्यार घ्यार र स्याहाँ स्याहाँ भनेको न्युमोनिया भनेर, तर अहिले हामीले के बुझाउनु पर्यो र बुझ्नु पर्यो भन्दा यसरी हुने घ्यार घ्यार र स्याहाँ स्याहाँ न्युमोनिया होइन कि यो चाहिँ दमको लक्षण हो है। एकचोटि दुईचोटि न्युमोनिया हुन सक्ला, महिनामा एकचोटि महिनामा दुईचोटि हुने स्याहाँ स्याहाँ र घ्यार घ्यार चाहिँ न्युमोनिया होइन, यो चाहिँ दमको लक्षण हो भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ।
बालबालिकाहरूलाई हामीले यो दमको उपचार गर्दाखेरि डाक्टर साहब औषधि युज गर्छौँ कि अब ठुलोको जस्तो उपचार नहोला, कसरी गरिन्छ नेपालमा अहिले कस्तो छ त्यसको?
दमको उपचार गर्दा पहिला चाहिँ हामीले दमै हो निदान गर्नु इम्पोर्टेन्ट हुन्छ, किनभने बजार एरियामा चाहिँ ओभर डायग्नोसिस पनि धेरै छ।
हजुर।
अब बजार एरियामा जहाँ धेरै डाक्टरहरूको चाहिँ उपलब्धता छ त्यहाँ चाहिँ 10-12% बच्चाहरूकै लामो खोकी भन्ने बित्तिकै दमको रूपमा चाहिँ उपचार भएको, over diagnosis and over prescription भन्छ। पहिलो काम दमै हो भनेर कन्फर्म गर्ने कुरा इम्पोर्टेन्ट भयो। त्यसको लागि चाहिँ हामीले बच्चासँग बस्ने, पेरेन्ट्सहरूसँग सबै हिस्ट्री लिने, अनि कुनै एउटा टेस्ट हुन्छ हेर्नु, फुकेर गर्ने जाँचहरू पहिला बच्चामा गर्न मिल्दैन भन्थ्यो, बिस्तारै हामीले गर्दै गइरहेको छौँ। सानो बालबालिकाहरूमा गर्ने लङ फङ्सन टेस्टहरू गर्ने है, त्यो अर्को इम्पोर्टेन्ट कुरा हो। अब सबै गरेर चाहिँ हामीले दम हो भनेर कन्फर्म गरिसकेपछि हामीले बाबु नानीहरूलाई चाहिँ इन्हेलर विधिबाट, जुन श्वास प्रश्वासबाट औषधि दिने विधि हुन्छ, डिभाइसहरू फरक पर्छ एडल्टभन्दा। ठुलो मान्छेमा त जुन विधि हुन्छ विधि त्यस्तै हो, तर दिने तरिका फरक हुन्छ बच्चाहरूमा। बच्चाहरूमा डिब्बाहरूबाट स्पेसर भन्छौँ हामीले होइन, त्यसबाट चाहिँ औषधि दिँदा मल्ल डाइरेक्ट फोक्सोमा जान्छ। तर बच्चाहरूले के हुन्छ नि त्यो कोअर्डिनेसन मेन्टेन गर्न नसकेको कारणले औषधिले सधैँ औषधि जाँदा पनि जाँदैन। त्यस कारणले दम हो भनेर कन्फर्म गर्ने गएपछि हामीले चाहिँ औषधि यो श्वास प्रश्वासको विधिबाट दिने। हामीसँग दुई थरी औषधि हुन्छन्। एउटा चाहिँ जुन श्वास प्रश्वासमा भएको सुनिएकोपना होइन, जुन हामीले जुन भन्यौँ है जेनेटिक इन्भाइरोमेन्टल सबै मिलाएर सुनिएकोपनालाई कम गर्ने, त्यसलाई कन्ट्रोलर भन्छ। अर्को चाहिँ रिलिभर, रिलिभर भनेको तुरुन्त आराम दिने भनेपछि दुई थरी औषधि प्रयोग गर्छौँ, एउटा कन्ट्रोलर भन्छ अनि त्यो अर्को चाहिँ रिलिभर। रिलिभर भनेको गाह्रो हुँदा लाउने, कन्ट्रोलरले चाहिँ रेगुलर अलि समय लगाएर दममा भएको जुन सास नलीमा भएको समस्यालाई ठिक गर्ने। यो पद्धति चाहिँ हामीले चाहिँ अहिले नेपालमा फलो गरिरहेका छौँ। यद्यपि डायग्नोसिस कन्फर्म गर्ने केही टेक्नोलोजीहरू हामीसँग सबै छैनन्, तर हामी बिस्तार बिस्तार होइन, अब रातारात सबै कुरा हुँदैन, बिस्तार बिस्तार गरेर हुँदै गइरहेको छ, जुन हामीले गरि पनि रहेछौँ।
त्यसो भए त एउटा अभिभावकलाई त अलिक गाह्रै भयो नि होइन, कुन चाहिँ निमोनिया हो, कुन चाहिँ दम हो, कुन चाहिँ रुगा हो भनेर सबै अभिभावकले थाहा पाउनलाई चाहिँ के त्यसको के डिफ्रेन्सेसहरू छन्?
रुगा भनेको त सिम्पल ज्वरो आउँछ, नाक बन्द हुन्छ, घरघर हुन्छ, नाकको खोक्छ, यो रुगा भयो। जब रुगा चाहिँ खोकी तल जान्छ, जब चाहिँ स्याँ स्याँ हुन्छ, छिटो छिटो सास फेर्छ, कोखा हान्छ, घ्यार घ्यार हुन्छ, त्यो दम पनि हुनसक्छ, युजुअली दम नै हुन्छ, कहिलेकाहीँ निमोनिया पनि हुनसक्छ। अब बुवा आमाले चाहिँ त्योभन्दा धेरै छुट्याउन चाहिँ गाह्रो छ। अब यो दम हो कि निमोनिया भन्ने कुरा चाहिँ मेनली चाहिँ यो चिकित्सकले नै गर्ने काम हो है। तर यद्यपि बुवा आमाहरूले पनि के चाहिँ बुझ्नु पर्यो भन्दा हरेकचोटि रुगा लाग्दाखेरि घ्यार घ्यार र स्याहाँ स्याहाँ हुन्छ भने त्यो निमोनिया नहोला, त्यो चाहिँ दम नै होला भन्ने हुन्छ। निमोनियामा अर्को कुरा के हुन्छ भन्दा एकदम धेरै ज्वरो आउने, बच्चा चाहिँ अलि आलस्य देखिने, बच्चा बिमार देखिने र बच्चा एक्टिभ नहुने हुन्छ। भने दमको के हुन्छ भने बच्चा खोकिरहेको हुन्छ, स्याहाँ स्याहाँ गरिरहेको हुन्छ, ज्वरो अलिअलि आइरहेको हुन्छ र बच्चा चाहिँ एक्टिभ नै हुन्छ। यो दुईटामा चाहिँ यी फरक त हुन्, तर यद्यपि यो दुवै हजुरले घरमा बसेर दुईटा छुट्याउनुहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हुनु हुँदैन।
बच्चालाई रुगाखोकी लाग्ने बित्तिकै यो औषधिहरू खुवाइहाल्नु, एन्टिबायोटिक दिइहाल्नु कतिको जरुरी छ?
यो त जरुरी होइन कि त्यो नगर्नुपर्छ है, गर्ने बित्तिकै बच्चाको स्वास्थ्य बिग्रिन्छ। एउटा बच्चालाई रुगा लाग्छ भने भाइरल इन्फेक्सन हो है, भाइरल इन्फेक्सनमा एन्टिबायोटिकको के काम हुन्छ र केही पनि काम हुँदैन हजुर। अर्को इम्पोर्टेन्ट कुरा भनेको एन्टिबायोटिक खाँदा फाइदा त भएन, बेफाइदा भइरहेको हुन्छ। भनेको के त बच्चालाई एउटा एन्टिबायोटिक आफै हामीहरू कहिलेकाहीँ एन्टिबायोटिक खाएर हेरौँ कति गाह्रो हुन्छ। आमोक्सिसिलिन भन्ने एन्टिबायोटिक धेरै खाने चलन हुन्छ, त्यसले बच्चालाई उल्टै डायरिया गराएर झन् गाह्रो गर्छ। त्यसपछि एन्टिबायोटिक यसरी यसरी नचाहिने बेलामा प्रयोग गर्दा गर्दा एन्टिबायोटिक प्रतिको चाहिँ रेजिस्टेन्स धेरै बढ्छ र भोलि बच्चा हजुरको हाम्रो बाबु नानीहरू साँच्चीकै बिरामी भयो, एन्टिबायोटिक चाहिने गरेर बिरामी भयो भने हामीले दिने एन्टिबायोटिकले काम नगर्न सक्छ। त्यसकारणले एन्टिबायोटिकको युज चाहिँ रुगाखोकीमा दिने कुरै भएन। सेकेन्ड कुरा जहाँसम्म खोकीको औषधि भन्नुभयो, खोकीको औषधि त हेर्नु नेपाल केही देशमध्ये पर्छौँ हामी जहाँ खोकीको औषधि किनबेच गरेर खान पाइन्छ। धेरै जस्तो विकसित देशमा चाहिँ सबै ब्यान्ड छ। खोकीको औषधि चाहिँ खास भन्यो भने यसरी किन्ने बेच गर्ने नपाइने कुरा हो र बिस्तारै हामीले चाहिँ हाम्रो सरकारी लेभलमा पनि खोकीको औषधिमा चाहिँ एकदमै काम गर्नुपर्ने चाहिँ छ है। खोकीको औषधि दिँदा बच्चालाई फाइदा छैन, केही बच्चाहरूलाई हानि पनि हुनसक्छ, त्यस कारणले गर्दा खोकीको औषधि प्रयोग नगर्ने। र अब रुगाको औषधि, रुगा भनेको चाहिँ सेल्फ लिमिटिङ हो, बिस्तारै निको हुन्छ। फेरि यति भनेपछि बच्चालाई रुगा लगाइरहेछ, खोकिरहेछ, केही नगर्ने त कस्तो डक्टर हुनुहुँदो रहेछ भन्नुहुन्छ होइन। यसको कुनै समाधान छैन यो खोकीको। हेर्नु यस्तोमा गर्न सक्ने भनेको चाहिँ जुन हामी पहिला गाउँघरमा गर्थ्यौँ त्यसलाई आजकल नयाँ नाम दिएर आएको छ, त्यसलाई हामी भन्छौँ होम रेमेडिज। होम रेमेडिज भनेको हाम्रो मेडिकल साइन्सको किताबमा पनि लेखा हुन्छ होम रेमेडिज भनेर। त्यसमा चाहिँ मेनली घरमा पाउने मह होइन, मह चाहिँ एकदम राम्रो हो क्या। मह बेस्ट भएको चाहिँ हामीले घरमै बनाउनु पनि सकिन्छ। तातो पानी मह हाल्यो, कतिले अदुवा निचोरेर महमा हाल्नुहुन्छ, कतिले चाहिँ हजुरको यो के हर्ब्सहरूसँग उमालिदिनुहुन्छ। अब जे भए पनि मह चाहिँ राम्रो हो। कतिले चाहिँ तताएर खानु हुँदैन भन्नुहुन्छ, त्यसको आफ्नो ठाउँमा छ, तर मह चाहिँ हामीले चाहिँ बच्चालाई खोकीको बेलामा दिनुपर्छ। 1 वर्षभन्दा सानो बालबालिकाहरूमा चाहिँ मह दिनु मिल्दैन, अरूमा चाहिँ दिनु मिल्छ। रुगामा हुने खोकीको त औषधि यति एउटा नै हो।
मह चाहिँ हामीले तातो पानीमा मिक्स गरेर खानु हुँदैन भन्ने खालको कुरा नि आइरहेछ।
जहाँसम्म मेरो चाहिँ बुझाइमा चाहिँ हामीले अलिकति तातो पानीमा हालेर खाइ नै रह हुन्छौँ है। अब धेरै पहिलादेखि खाइ नै रह हो, त्यसको तत्त्वहरू नाश हुन्छ भनेर पनि कहिलेकाहीँ अब कुनै कता कता होइन सोसियल मिडियामा सुनेको हो। तर अब त्यसमा चाहिँ हामीले धेरै त्यो हानि नै त के गर्ला र महले, मह चाहिँ एकदम राम्रो कुरा हो रुगाखोकीको बेलामा। अब यो अरू चाहिँ तताएर महको चाहिँ गुणहरू नष्ट हुन्छ होइन भन्ने कुरा होला। अब त्यसमा धेरै साइन्टिफिक ऊ चाहिँ छैन हेर्नुहोस्। तर रुगाहरूमा चाहिँ सबभन्दा राम्रो चिज नै मह, महसँग सम्बन्धित चाहिँ अलिकति अदुवाको रस, मह यस्तो यस्तो बनाएर खुवाउँदा नै फाइदा हुन्छ।
यहाँले अघि पनि भन्नुभयो कि अहिले अब वातावरण सँगसँगै पोल्युसन सँगसँगै हाम्रो खानपानले पनि बालबालिकामा चाहिँ दम बढाइरहेछ। यो खानपानको कसरी कनेक्सन छ डाक्टर साहब?
खानपानको एकदमै कनेक्सन भन्दा नि अब खानपानले गर्दा दम चाहिँ हुने होइन, तर खानपानले चाहिँ बिगारिदिन्छ दमलाई।
हजुर,
जस्तो अहिले बच्चाहरूलाई चक्लेट एकदम खानुपर्छ होइन, चक्लेटले चाहिँ दमलाई अलिक असरै गर्छ एउटा नम्बर कुरा। दोस्रो चाहिँ चिसो खानेकुराहरू के, जस्तो आइसक्रिम धेरै खाने अनि चिसो जुस, यिनीहरूले गाह्रो गर्छ। थर्ड कुरा भनेको चाहिँ यो बजारमा भएको चाहिँ यो प्रिजर्भेटिभ भएको खानेकुरा के, जस्तो हजुरको जङ्क फुडहरू भयो, जसले यो कुरकुरीहरू, चिप्स भयोहरू, यिनीहरूले चाहिँ दमलाई चाहिँ योले चाहिँ ट्रिगरको रूपमा काम गर्छ र दमको लक्षण चाहिँ निकाल्छ भन्ने चाहिँ यो सिद्धान्त हो।
अहिले त चिसो मौसम पनि छ होइन, अब सबैले अलिकति न्यानो लुगा लगाएर हिँड्नुपर्ने, अलिक तातो चिजहरू खानुपर्ने, तर यस्तो बेला चाहिँ ती दम भएका बालबालिकाहरूलाई चाहिँ हामीले कस्ता खानपान गर्ने, कसरी सुरक्षित राख्ने, के गर्ने डाक्टर साहब?
बाबुको लागि औषधि चलिरहेको छ भने चाहिँ औषधिलाई नछुटाऊँ। यति बेला चाहिँ एकदम गाह्रो मौसम बेला हो हेर्नु चिसोमा, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा अब चिसोबाट जोगाउने कुरामा चाहिँ हामीले चाहिँ केही गर्ने केही नगर्ने कुराहरू हुन्छन्। गर्ने कुरा भनेको चाहिँ अब अलिकति लुगाहरू कान छोपिने गरेर सानो बाबुहरूलाई अलिकति लुगाको एउटा अप्रोप्रिएट लुगा, टोपी लगाइदिने, कान छोप्ने गरेर मोजा पन्जा लुगा लगाउने। तर अर्को कुरा लुगा पनि एकदम 10-12 वटा लेयरै लेयर लगाउनु नि ठिक हुँदैन, त्यसले झन् पसिना आएर गुम्सिएर त्यसैले पनि चिसो लाग्छ है, त्यो पनि महत्त्वपूर्ण कुरा हो भने। तेस्रो कुरा भनेको चाहिँ बाबु नानीहरूलाई चाहिँ जुन कोठामा बस्छन् त्यो कोठालाई अलिकति न्यानो राख्ने, न्यानो राख्दा दाउरा कोइला बालेर चाहिँ अलि ठिक हुँदैन, त्यसले झन् असर गर्छ। त्यही भएर चाहिँ धेरैजसो चाहिँ हामीले चाहिँ कोठालाई चाहिँ झालढोकाहरू बन्द गरेर न्यानो बनाउने कुरा, रातभरि हिटर बालेर सुत्नु पनि भएन, दाउरा र ग्यास हिटरले चाहिँ अप्ठ्यारो गर्छ, अरू इलेक्ट्रिक हिटर बालेर कोठा तातो भएपछि बन्द गर्ने एउटा चाहिँ तरिका गरेर कोठालाई चाहिँ इन्भाइरोमेन्टको टेम्परेचर चाहिँ मेन्टेन गर्ने, लुगाहरू राम्ररी लगाउने। अनि अर्को कुरा भनेको खानपानमा चाहिँ अलिक झोलिलो कुराहरू प्रशस्त खुवाउनुपर्छ र चाहिँ चिसो मौसममा बच्चाहरूलाई के के खुवाइरहनुपर्छ कि त्यसले गर्दा पनि शरीरको जुन मेटाबोलिजमको कारणले चाहिँ तापक्रमहरू भएर अलिकति सजिलो गर्छ भन्ने कुरा हो। अब यतिभन्दा धेरै कुराहरू चाहिँ बुवा आमाहरूले ध्यान दिनुपर्ने कुरा भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा, औषधि चलिरहेको छ भने औषधि बन्द गर्ने कुरा हुँदैन। आफूले देखाइरहनु भएको जुन विशेषज्ञ हुन्छ, बालबालिकाको दम सम्बन्धी विशेषज्ञता राख्ने मान्छे जसले चाहिँ धेरै दम भएको बालबालिकाहरूलाई हेरिरहनुहुन्छ, उहाँहरूसँग कम्युनिकेसन गरिरहनुहुन्छ, त्यस्तो डाक्टर साहबहरूसँग चाहिँ बेला बेलामा परामर्श लिन चाहिँ उचित हुन्छ।
लामो समय आफ्नो बच्चामा रुगा लागिरहन्छ, निमोनिया भइरहन्छ भएपछि कतै दम पनि हो कि भनेर अलिकति जिज्ञासा राख्ने अनि त्यसको उपचार गर्ने ट्रेन्ड अलिक बढाएको छ कि होइन? त्यो डक्टरहरूले नै आफैले आइडेन्टिफाई गरेपछि मात्र उनीहरूमा चाहिँ के छ डाक्टर साहब?
उहाँहरूले धेरै इन्फर्मेसन पाइरहनु भएको छ, अहिले जनचेतना बढेकै छ। कुनै पनि बच्चालाई दुई तीनचोटि रेगुलर निमोनिया भयो भनेर एन्टिबायोटिक दिँदा उहाँहरू पनि त्यति चित्त बुझाउनुहुन्न धेरै जसो, यस्तो त हुनु नपर्ने, मेरो बाबुलाई दम पो छ कि भनेर। अब हामी पनि गरिरहेछौँ कुराहरू होइन, विभिन्न सोसियल मिडियाहरू छन्, त्यसमा पनि विभिन्न तरिकाले बुवा आमाहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण हुन्छ। बुवा आमाहरूले बुझ्दै पनि जानुभएको छ, तर हाम्रो देश चाहिँ एकदमै धेरै प्रकारको चाहिँ बुवा आमाहरू भएर सबैलाई बुझाउन नसकिएको होला, तर धेरै जसोले चाहिँ बुझिसक्नु भएको छ। अनि अर्को कुरा अब चिकित्सकहरूले पनि बच्चा आएको आइ हुन्छ बिरामी भएर होइन, अब यो हिसाबमा एकदम गाह्रै हुन्छ कि महिनै पछि खोकी र स्यास्या निमोनिया भएर आयो भनेपछि त दम हो, उपचार नगरी चाहिँ त्यसको सम्भवतै हुँदैन हेर्नु। तर अब कति कुराहरूमा चाहिँ जस्तो हाम्रो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम हुन्छ नि बच्चाको गभर्मेन्ट लेभलको, अझै पनि कमी कमजोरी छ कि अझै पनि के भनेर पढाइन्छ त भन्दा ज्वरो आएर छिटो सास फेर्नु निमोनिया हो भनेर पढाइन्छ होइन। अब त्यो हाम्रो आइएमसिआई भन्ने सरकारी प्रोटोकल हो कि चेन्ज गर्नुपर्ने छ, त्यो छिटो सास फेर्ने दम पनि हुनसक्छ, निमोनिया पनि हुनसक्छ, ब्रोड कुरा चाहिँ बुझाउँदै जानुपर्छ, नत्र भने बुवा आमाहरूले चाहिँ जानिसक्ने होइन, अनि हाम्रो हेल्थ वर्करहरूले चाहिँ त्यो कुरा डेलिभरी गर्न नसक्दा त्यसको चाहिँ राम्रो सन्देश जाँदैन नि। त्यस कारणले गर्दा सबैजनाले चाहिँ यो इन्फर्मेसन चाहिँ बुझ्ने आवश्यक छ कि यो घरिघरि रुगा लाग्दा स्यास्या हुने, घ्यार घ्यार हुने, यो चाहिँ निमोनिया होइन, यो दम हो भन्ने कुरा बुझ्नु चाहिँ एकदमै आवश्यक छ। पहिला बुवा आमाहरूले पनि बुझ्दै हुनुहुन्छ दुवै साइडमा के अनि पोलिसी बनाउनेहरूले नि अलिकति भन्दै जानु पर्यो, हेल्थ वर्करहरूले पनि पढ्दै जानु पर्यो, बुझ्दै जानु पर्यो। अनि गर्दा गर्दै चाहिँ दमको चाहिँ अवेरनेस अलिक बढ्यो भने चाहिँ बालबालिकाहरूले चाहिँ सुख पाउँछन्।
सहरी एरियामा त अब अलिकति पढे लेखेकै हुन्छन् होइन, आफ्नो बच्चालाई अलिकति के भयो कि अलिकति हेल्थ कन्सियस पनि हुन्छन् अभिभावक। तर ग्रामीण क्षेत्रमा चाहिँ हामी देख्छौँ 10 दिन 15 दिनसम्म बिरामी हुँदा पनि खासै त्यस्तो चासो नदिने, ठिकै हुन्छ भन्ने, कोही मेडिकलबाट औषधि लाने त्यतिकै गर्ने त्यस्तो हुन्छ। ती ठाउँहरूमा चाहिँ यी कुराहरू कतिको लग्या छन्, भएको छ छैन, के छ डाक्टर साहब?
गाउँघरमा त एकदमै उ छ हेर्नु, च्यालेन्जिङ छ। जो चाहिँ त्यहाँ चाहिँ मेन स्वास्थ्यकर्मीहरू छन् हामीहरूलाई नै कम थाहा छ क्या दमको बारेमा। भनिहालेँ त, हाम्रो आइएमसिआई भन्ने सरकारी चाहिँ एउटा प्रोटोकल हो, त्यसले दम भन्ने कन्सेप्ट त्यति देख्दैन। ज्वरो आउने, कोखा हान्ने, निमोनिया हो भन्ने भयो नि त। त्यो भएर गडबड चाहिँ अलिकति पढाउनु पर्ने लेखाउनु पर्ने चाहिँ देखिन्छ। तर यति भन्दा भन्दै पनि अब आजकल चाहिँ सोसियल मिडियाको जमानामा सबैले हेर्नुहुन्छ नि त, के गाउँ के सहर होइन, आफ्नो न्युजको हेर्नेदेखि लिएर हजुरलाई त म भन्छु कि जुन बुवा आमाहरूको सानो बच्चा छ नि, उहाँहरूले त एकदमै हेर्नुहुन्छ कुन डाक्टरले के भन्दो रहेछ, कसले के गर्दो रहेछ होइन। यस्ता स्वास्थ्य सम्बन्धी उहाँलाई एकदमै आमाहरूले त एकदम दुःख पारेर बस्या हुनुहुन्छ के। सहरमा पनि अलिकति डिसएडभान्टेज ग्रुप्सहरू हुन्छ नि त, त्यहाँ चाहिँ अझ गाह्रो छ। तर यति भन्दा पनि गाउँमा पनि हेर्नु अहिले धुलोहरू राम्रै छ नि, जता पनि बाटो खन्ने डोजरहरू हाल्ने छ, त्यसपछि दाउरोको जुन धुवामा चाहिँ खाना बनाउँदाखेरि हुने नकारात्मक असरले गर्दा बालबालिकाहरूलाई गाउँमा पनि दम चाहिँ देखिएकै छ। र त्यहाँको बालबालिकाहरूले चाहिँ झन् राम्ररी डायग्नोसिस गरेर चाहिँ उपचार गर्नु धेरै महत्त्वपूर्ण कुरा हो नि, नत्र हजुरलाई त्यहाँबाट स्या स्या भयो भनेर चाहिँ कहिलेकाहीँ काठमाडौँसम्म आइपुग्नुपर्छ, गाह्रो कुरा छ नि त। त्यस कारणले गर्दा गाउँघरमा बस्ने बुवाआमाहरू या होस् या बजारमा बस्ने सबैले बुझ्नुपर्छ दमको बारेमा, र दमको बारेमा बुझेर यसको चाहिँ उपचार पद्धति चाहिँ राम्ररी अगाल्नुपर्छ भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट सन्देश जस्तो लाग्छ मलाई।
पछिल्लो समय यो क्यान्सरको बारेमा होइन, अनि त्यसपछि आँखा सम्बन्धी समस्याहरूको बारेमा धेरै क्याम्पेनहरू पनि भइरहेको हुन्छन्, सरकारले पनि त्यसलाई एकदमै फोकस गरिरहेको हुन्छ भने यी कुराहरूलाई चाहिँ सरकारले कतिको प्रायोरिटी दिन सकेको छ छैन, या चिकित्सक जो त्यो फिल्डमा हुनुहुन्छ उहाँहरूले पनि सरकारलाई यस्तो यस्तो समस्या छ है भनेर सरकारलाई झकझगाउन सकिया छ कि छैन डाक्टर साहब?
पहिला चाहिँ हाम्रो दम कति बच्चालाई छ छैन भन्ने अध्ययन गर्नु पर्यो। दमको औषधिहरू हजुरको बुवाआमाहरूले किन्नुपर्छ नि, खर्चिलो छ नि दमको उपचार पनि।
हजुर,
इनहेलर किन्नु पर्यो, स्पेसर किन्नु पर्यो, बेला बेलामा चाहिँ अस्पताल पनि कहिलेकाहीँ गइरहनु पर्ने हुन्छ। त्यो सबै कुराहरूलाई चाहिँ एउटै डालोमा राखेर काम गर्नुपर्छ भनेर हामीले भन्न खोजि नै रहेछौँ है। तर पनि त्यति धेरै यो दममा चाहिँ सरकारको धेरै ध्यान पुगेको छैन। सरकारको ध्यान चाहिँ धेरैजसो यो कस्तो छ भन्दा अझै पनि मृत्युदरसँग सम्बन्धित छ कि मृत्यु हैन। अब यसबाट तुरन्त मृत्यु नहुने भएर हुनसक्छ। जस्तो न्युमोनिया भन्यो, न्युमोनियाको उपचार गर्यो, बाल मृत्युदर कम भयो भन्ने भयो। अब दमको पनि त उपचार भएन भने त बच्चाको ज्यानै जान सक्छ नि त। त्यस कारणले गर्दा दममा पनि फोकस हुनुपर्छ। दममा अरू अध्ययनहरू कतिलाई दम हुँदो रहेछ बच्चाहरूलाई त्यो पनि थाहा हुनुपर्छ भन्ने कुरा हो। यद्यपि बच्चाको क्यान्सर जस्तो चाहिँ त्यति धेरै प्रायोरिटी चाहिँ सरकारको चाहिँ यसमा चाहिँ परेको छैन।
जन्मिँदै निमोनिया भएर जन्मेको बच्चामा चाहिँ दम हुन सक्छ कि सक्दैन डाक्टर साहब?
बच्चालाई जन्मिँदै न्युमोनिया भएको छ भने उसलाई दम भनेर उपचार गर्न चाहिँ त्यति सान्दर्भिक हुँदैन। त्यसमा चाहिँ अरू डायग्नोसिसहरू, अरू बिमारीहरू छैन, केही पनि देखिएन, राम्रो आयो भने चाहिँ दम भनेर उपचार गर्नुपर्ने कन्डिसन कहिलेकाहीँ आउँछ। तर धेरै सानो उमेरमा चाहिँ स्या स्या निमोनिया भनेर आयो भने चाहिँ त्यसलाई दम भनेर उपचार गर्नुपर्छ भन्ने सन्देश चाहिँ फेरि ठिक होइन। त्यसमा चाहिँ जाँच पडताल किन भयो स्या स्या जन्मिँदा भनेर हेर्नु चाहिँ आवश्यक हुन्छ। कतिलाई मुटुको प्रब्लम हुन्छ, कतिलाई फोक्सोको जन्मजात समस्याहरू हुन्छ, फोक्सो एउटा फोक्सै नबन्ने हुन्छ, एउटा फोक्सोको एउटा भाग नबन्ने भन्ने हुन्छ, एउटा फोक्सोको सर्टेन भागले काम नगर्ने हुन्छ, सासको नली खुम्चिएको हुनसक्छ, मुटुमा प्वाल हुनसक्छ। यति धेरै कुराहरूले जन्मजात बच्चाहरूलाई चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या हुन्छ भने त्यसबाहेक अरू जेनेटिक प्रब्लमहरू पनि हुन सक्छन्। ती सबै कुराहरू चाहिँ नहेरिकन दम भन्न चाहिँ अलिक गाह्रो कुरा छ।
जस्तो दम सुरुमै आइडेन्टिफाई भएर उपचार भयो भने त्यो बच्चालाई पछि रेगुलर उपचार गरिरहनु पर्ने हुन्छ कि होइन, एकचोटि उपचार भएर ठिक भएपछि पछि समस्या हुँदैन, के छ डाक्टर साहब अहिले?
होइन, यस्तो हुन्छ, दम त लामो बिमारी हो, यसमा एकदम क्लियर हुनुपर्छ।
हजुर,
तर दमलाई राम्ररी उपचार गर्यो भने एउटा जति बेला उसको लक्षण आउँछ धेरै पछिसम्म उसलाई आराम हुने र कतिलाई चाहिँ धेरै वर्ष नै सिम्टम नआउने, कतिलाई निको नै पनि हुनसक्छ।
तर पनि धेरैजसो बालबालिकाहरूलाई चाहिँ दम फेरि पनि आउन सक्छ, फेरि पनि गाह्रो हुनसक्छ भनेर अवेरनेस हुनु चाहिँ ठुलो कुरा हो।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
बच्चाको दमको बारेमा हामी सबैले थाहा पाउनुपर्छ है। बालबालिकाहरूको दम एकदम कमन कुरा छ। हामीले थाहा पाएनौँ भने ती सबै बालबालिकाहरूलाई न्युमोनियाको रूपमा उपचार भइरहेको छ, बेला बेलामा एन्टिबायोटिक खाइरहेछन्, बच्चाको स्वास्थ्य बिग्रिन्छ भन्ने कुरा पहिलो कुरा भन्न चाहन्छु। दोस्रो कुरा, दम भन्ने निदान सुन्ने बित्तिकै हजुरहरू एकदम आत्तिएको जस्तो लाग्छ मलाई। यस्तो आत्तिएर केही हुँदैन। रेगुलर औषधिको प्रयोग अलिकति समय गऱ्यो भने बिस्तारै कन्ट्रोल हुँदै जान्छ। कतिलाई निको पनि हुन्छ, निको नभए पनि यो औषधि लाउने नै मेन उपचार पद्धति हो। यसलाई राम्ररी लायो भने चाहिँ राम्रो कन्ट्रोल हुँदै जान्छ बच्चाको। र एउटा कुरा, अहिले गर्ने उपचारले बालबालिकाहरू ठुलो हुँदा चाहिँ राम्रो रिजल्ट ल्याउँछ। अहिले हजुरले उपचार गर्नु भएन भने ठुलो हुँदा बच्चा बच्चीलाई एकदम गाह्रो हुन्छ। अहिले राम्ररी उपचार गर्नुभयो भने ठुलो हुँदै जाँदा उसलाई सहज हुन्छ र हजुरलाई पनि सजिलो हुन्छ, घरिघरि अस्पताल गएर भर्ना गर्न नपर्दा। त्यसकारणले मैले भन्छु कि एउटा बालबालिकालाई दम छ भनेर थाहा पाइसकेपछि इन्हेलरबाट औषधि प्रयोग गर्न पाउनु उसको अधिकार हो बालबालिकाको। त्यसकारणले हाम्रा सोचाइहरूले गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई उसलाई चाहिने उपचार पद्धतिबाट चाहिँ वञ्चित गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। म यही सबै अनुरोध गर्न खोजेँ।
कार्यक्रममा समय दिनुभएमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, मलाई पनि यहाँसम्म बोलाएर आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।